साथीलाई भेटाइयो होइन, तलबाट धुवाँ देखियो अनि आएको यहाँ आगो लागिरहेको छ। अनि साथी यताबाट आएर किन निभाएको भन्न थाल्यो उसले। अनि आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ। अनि भरे चाहिँ उसैले लगाएको छ आगो। यो जङ्गलैभरि डढेलो जति पनि लागेको छ होइन, त्यसलाई चाहिँ नि अब निभाउनको लागि हामी सबैजना ऊ हुनुपर्नेमा यस्तो छ स्थिति। अब उसलाई लगेर होइन के हो कारण, के हो कता हो होइन, त्यो मलाई नभन्नु अब उता उसलाई होइन।
मैले पनि तपाईँलाई प्रमाण छँदैछ, मैले ब्यागै डढाएको हो, यहाँ खोज्नु त।
ल यहाँ सबै भिडियोमा रेकर्ड छ होइन, कहाँबाट तपाईँ आउनुभयो के भन्नुभयो सबै कुरा, त्यो के डढाएको कसो डढाएको त्यो चाहिँ अब प्रहरीले होइन रिपोर्ट लिन्छ।
हजुर,
लु लानुहोस्, ल लु जानुहोस्, लु नगर प्रहरी पनि जानु त्यहाँ, उहाँलाई ठ्याक्कै पुऱ्याएर टुङ्गामा पुऱ्याएर है।
मैले
ए
कुनै विनाश हुने गरी मैले पनि गरेको छैन।
होइन त्यो होइन, छोडिदियो अब प्रहरीले सोध्छ।
उहाँलाई के नाम हो दाइ तपाईँको?
अब यति मैले भने अब कोही नबोल्ने अरू, प्रहरीले सोध्छ है।
मेरो टिक बहादुर हो, मेरो यहीँ कटहरे हो।
तपाईँहरू तल जाउँ, हाम्रो काम गर्ने साथीहरू तल जाउँ त, माथि तल तल हिँड्नु, तल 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 उता उता तल ग्रुप त्यसरी।
के चाहिँ डढेको छ हौ सर? मैले सबै सफा गरेर त्यो ब्यागे घाँस झार्दाखेरि यत्रो यत्रो गोला, तिनवटा गोला झरेको थियो होइन। अनि मैले त्यो यता छेउछेउ सफा गरेर मैले त्यो ब्यागे मात्रै डढाएको। अनि त्यो धुवाँ देख्दा उहाँहरू तलबाट आउनु भएछ, म भाग्ने भए त अनि त्यहाँ म यहाँ देखाइ पर्दिनँ थिएँ। अनि यहाँ तल फेरि त्यो अलिकति घाँस लिएर यहीँ आएँ, आउँदाखेरि उहाँले निभाउँदै हुनुहुन्थ्यो। अनि मैले पहिले छेकिसकेको थिएँ, अनि निभाउनु पर्दैन आफै निप्छ भनेको मैले।
खै साथीको नाम के हो? तपाईँको नाम के हो?
मेरो राजन खड्का।
त्यो फिल्म उता तलै लगेर लिनु न उहाँको बयान।
धेरै दिन अगाडिदेखि खोजी भइरहेको थियो, जङ्गलमा डढेलो लाउने को हो, किन लगायो, कसले लगायो भनेर खोजी भइरहेको थियो। अन्ततगत डढेलो लगाउने मान्छे भेटियो, समातियो भनेर भिडियो आयो, हामीले पनि हेऱ्यौँ। अनि नेपाल प्रहरीलाई बुझाइएको पनि देखियो होइन, छानबिन होला, डढेलो लगायो कि होइन कि, यो सत्य हो कि झुटो हो कि, यो छानबिन होला। तपाईँ के भन्नुहुन्छ सर?
त्यही त धरान नगरपालिका उपमहानगरपालिकाभित्र प्राकृतिक संरक्षणको लागि आदरणीय विकासवादी श्रमजीवी मेयर, श्रम संस्कृतिको प्रवर्तक श्री हर्क साम्पाङज्यूले भगीरथ प्रयत्न गरेको, साह्रै ठुलो मेहनत गरेको, दुःख गरेको, त्यसको परिणाम पनि देखिँदै आएको कुरा केही मान्छेलाई सही भएन र उनीहरूले जङ्गलमा लगभग झन्डै क्यालिफोर्निया स्टाइलमा आगो झोसे। त्यसको उद्देश्य के थियो? जङ्गलमा आगो झोस्ने, पाइप डढाउने, पाइप काट्ने भनेको त पूर्णतया आपराधिक मानसिकताका मान्छे हुन्। तिनीहरू विकास विरोधी हुन्, मानवताका दुश्मन हुन्। तिनीहरूले वास्तवमा जनताले शुद्ध खानेपानी खान नपाउन् भन्ने कुत्सित मनसाय पाल्ने मनोरोगी पनि हुन् तिनीहरू। भन्नाले ती मान्छेहरूलाई आज प्रहरीले क्र्याकज्याप बनाएको छ। आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यूले कुनै हिंसा बल प्रयोग नगरिकन शान्तिपूर्ण तरिकाले उनीहरूलाई प्रहरीको जिम्मा लगाउनु भएको छ। यसबाट पनि के बुझिन्छ भने उहाँ ल एन्ड अर्डर मेन्टेन गर्न कति चिन्तित हुनुहुन्छ, कति साह्रो सजगताका साथ, होसियारीका साथ उहाँले गलत प्रवृत्तिलाई ठेगान लगाउनुहुन्छ भन्ने कुरोको पनि उदाहरण हो। र त्यहाँ एउटा परिपक्व सुरागको आधारमा, सूचनाको आधारमा मेयर साहब त्यो जङ्गलमा पुग्दाखेरि प्रहरीसहित पुग्नु भएको छ र त्यो जो मान्छे त्यसमा संलग्न भनिएको हो उसले हुन त आफ्नो बयान दिएको छ, मैले त्यस्तो गरेको होइन, आगो झोसेको होइन भनेर, तर सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने बर्दिवाल देशभक्त नेपाल प्रहरीको जिम्मा लगाइएको छ र प्रहरीले अब अरू इन्भेस्टिगेसन गर्ला, गरिसकेपछि अरू निचोड आउला।
अब अहिले देशैभरि यसरी डढेलो लाग्ने गर्छ, लगाइने गर्छ, त्यो मान्छेले नलगाइकन आफै त्यो अटोमेटिक सल्केर पक्कै होइन होला होइन। देशको जुनसुकै भागमा, संसारकै कुनै पनि भागमा यसरी नै डर लाग्ने गर्छ। किन यसरी कुन नियतले डर लगाउने गर्छन् मान्छेहरू? होसमा कि जोसमा कि बेहोसमा कि, खास के हुन्छ सर उद्देश्य चाहिँ?
अब होसमा त यिनीहरूले लगाउँदैनन् नि, किनभने होस सम्हालेको असल मान्छेले वनमा डढेलो लगाएर जङ्गली जनावर त्यहाँ बसेका कीट पतङ्गहरूको भविष्य बर्बाद गर्ने, मानवीय पर्यावरणलाई ध्वस्त गर्ने, प्राकृतिक पर्यावरणलाई विनाश गर्ने, विनाश सेवा मचाउने, यो प्रकृति विरोधी काम र मानवता विरोधी काम त सज्जन, सही सन्तुलित दिमाग भएको मान्छेले गर्दै गर्दैन। यो चाहे जहाँसुकै होस्। सिन्धुलीमा पनि जङ्गलमा आगो झोस्ने मान्छे पक्राउ गरेको थियो। मान्छेको घरमा आगो लगाउने अपराधी र जङ्गलमा आगो लगाउने अपराधी उस्तै उस्तै हो। अपराधको कुनै सीमै हुँदैन। मैले तपाईँलाई के भनौँ भने यो जुन ढङ्गको हरकत देखियो, जुन ढङ्गको एउटा विनाशलीला देखियो, त्यो मानव सभ्यतालाई बिल्कुल अशोभनीय कुरा हो। या त पाइप पनि जलेको छ त्यो मेसोमा, नजाने कति जङ्गली जनावरहरू, कीट पतङ्गहरू मरे होलान्, त्यहाँ वासस्थान बनाएर बसेका कति मौरी, कति भमरा, कति कमिलाहरू विनाश भए होलान्, कति सर्पहरू मरे होलान्, कति के भयो होला होइन। तिनीहरूको पनि त जङ्गल थियो। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई त कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब अभियोग लागेको छ, अभियोग प्रमाणित होला नहोला त्यो बेग्लै कुरा हो, तर इन्भेस्टिगेसनमा त गयो र कानुनले ठेगान लगाउने काम त अब गर्छ। कानुनी कारवाहीको कुनै पनि विकल्प छैन। र चाहे त्यो हुन त अस्ट्रेलिया अमेरिकाको जङ्गलमा लागेको आगोको सवालमा अलिकति नयाँ कुरा आयो, चराले आगो फैलायो भनेर हो। उहिले उहिले हामी मिथकीय रूपमा पढ्थ्यौँ, दुईटा बाँसहरू घर्षण हुँदा जुत्दाखेरि त्यहाँ भयानक डढेलो लाग्यो भनेर। त्यस्तो होइन, या त मान्छेले जानी जानी लगाएको अवस्था छ। किन लगाएको छन् भन्दा तिनीहरूको कुनियत केवल त्यहाँ शिकार गर्ने, वनवा सफा गर्ने, घाँस नयाँ पलाउँछ भन्ने सिद्धान्तले गरे,
घाँस नयाँ पलाउँछ भन्ने, रुख चाहिँ तपाईँको डढेलोले डढायो भने फेरि त्यसलाई चाहिँ आफूले डढेको रुख त हो भनेर ल्याएर घरमा प्रयोग गर्न पाइने।
प्रयोग गर्न पाइन्छ भन्ने उद्देश्यका साथ गरे। या मलाई लाग्छ कि मेयर साहबको विकासवादी कामलाई देखि नसहने र पाइप पनि जलोस् भन्ने कुत्सित मनसायका साथ लगाइयो, अथवा तिनीहरू आफै स्वस्फूर्त रूपमा बेवकुफ चेतनाका साथ आगो झोसे या आगो झोस्न लगाइयो
कहीँ तपाईँको चुरोट खाएर ठुटा फाल्दा पनि त्यो हुनसक्छ।
हुन सक्छ। जस्तो सुकेको पतिङ्गरहरूमा त एक
चुरोटको ठुटा फाल्यो भने पनि त्यो हुन्छ।
निमेषमै आगो सल्किन्छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, जे भएको छ कुकर्म भएको छ, जघन्य अपराध भएको छ र यो हिंसक काम हो र यसलाई कानुनले ठेगान लगाउनुपर्छ। र पाइप काट्ने मान्छे पनि यिनीहरू मातहतको हो कि होइन, अब नयाँ अनुसन्धानको सिरा अनुसार काम गर्नुपर्छ। र पाइप काट्ने काम यही पेरिफेरीका मान्छेले गरेको हो भने त्यो झन् जघन्य अपराध हो, हिंसा हो, डरलाग्दो कुचेष्टा हो।
जघन्य अपराध,
र विकासवादी मेयर आदरणीय हर्क साम्पाङज्यूलाई फ्लप खुवाउनको निम्ति गरिएको यो एक प्रकारको घटिया हरकत हो र यसलाई कानुनले ठेगान लगाउँछ।
हरकत,
उहाँले गैर कानुनी बाटो रोज्नु भएन। उहाँले चाहेको भए आफ्नो मातहतका केही साथीभाइ लगेर तिनीहरूको राम्रो त्यो गर्नु भएन उहाँले, किनभने उहाँ सभ्य हुनुहुन्छ, शिष्ट हुनुहुन्छ।
रामदुराई गर्न सक्थे।
उहाँको प्रस्तुति कहिलेकाहीँ कठोर देखिएको मात्रै हो, कठोर हुनुपर्ने ठाउँमा कठोर पनि हुनुहुन्छ। यति कुरा चाहिँ बुझौँ कि हर्क साम्पाङज्यूले गरेको यो प्रयत्न, जसरी उहाँको इन्टेलिजेन्स पनि तगडा राखेर उहाँले यो समस्यालाई समाधान गर्न खोज्नु भएको छ, सुराग त उहाँले नै प्राप्त गर्नुभयो भन्ने बित्तिकै उहाँको सूचना स्रोत पनि तगडा छ भन्ने कुरो बुझियो।
अन्तिममा सर, अन्तिममा एउटै छोटो प्रश्न र छोटै उत्तर दिनुहोला। यहाँनिर तपाईँको हरेक कुरा पत्ता लगाउन सक्छ यहाँका अनुसन्धानकर्ताहरूले, सुरक्षा निकायहरूले। डढेलो लगाउनेलाई पनि जघन्य अपराधको महलमा राखेर संविधानले चाहिँ त्यो व्याख्या गरेर डढेलो लगाउने मान्छेलाई खोजी गरेर एनी how त्यसलाई कारबाहीको दायरामा ल्याएदेखि डढेलो लगाउन डराउँथ्यो होला मान्छे सायद, होइन?
पक्कै
डढेलो लगाउनु भनेको चाहिँ ज्यान मारेको अभियोग बराबर अथवा ज्यान मारेको केस बराबरको चाहिँ सजाय हुने गरी संविधानले त्यो व्याख्या गरेर उल्लेख गरेर कारबाही गरे डरले पक्कै लाग्दैन थियो कि?
एकदमै ठिक भन्नुभयो। वास्तवमा भन्ने हो भने यो जुन डढेलोको कुरा छ, यो डढेलो भनेको आपराधिक चेतनाको पराकाष्ठा हो। त्यहाँ त ज्यान त मऱ्यो त, मान्छेको मात्रै ज्यान होइन नि, कीट पतङ्गको ज्यान होइन, नजाने कति कमिला मऱ्यो, कति जीव जन्तुको क्षति भयो, के भयो होला त्यहाँ भन्नु न। अनि वास्तवमा अलि डिपमा जाने हो भने झारपात अथवा रुखहरू पनि सजीव प्राणी हो, त्यसको पनि त हत्यै भए जस्तो हो नि त। अनि अर्को कुरो, त्यसले पुग्ने पर्यावरणीय क्षतिको कुनै हिसाबै छैन। अझ त्यहाँ मानवीय क्षति पाइपमा भएको छ, पाइप डढेको छ भन्ने बित्तिकै यसरी डढेलो लगाउने आपराधिक सोचका मान्छेलाई मौजुदा कानुनले ठेगान लगाउन सक्दैन भने आगो झोस्ने भनेर त लड्तरो कुरो होइन नि। आगो झोस्ने, आगजनी गर्ने भने आतङ्ककारी काम हो, मानवता विरोधी काम हो। यो विवेक शून्य मान्छेले, लम्पटले, र एक हिसाबले नर्क खस्न योग्य अपराधीहरूले मात्रै यो गर्न सक्छ र यस्ता मान्छेहरूलाई फौजदारी कानुन अन्तर्गत कडा से कडा कारवाही गर्न आवश्यक पर्दा ऐन कानुन संशोधन गर्नुपर्छ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।